म सानो मान्छेले गएर भन्नुपर्छ। आखिरमा त्यहाँ वर्दी लगाएको गार्डलाई नटेर्ने मान्छे छन्, त्यहाँ आउँछन्।
हो हो। त गार्डलाई पनि गार्डैको मात्रै अथोरिटी दिएको होला नि त, अधिकार त नदिएको होला।
सुन्नुहोस्, अनि भो त्यही भएर त त्यो अधिकार दिने गरी काम गरिदियो भने सजिलो उपाय भनेको के हो भने सिधै गेटमा सिसी क्यामेरा कैद गरिदिने हो भने जो आउने र जानेलाई ती कन्ट्रोल गर्न सकिएन।
ओके, मैले तपाईँलाई यहाँनिर फरक तरिकाले अलिकति हजुर।
अब रह्यो मैले यसलाई व्यवस्थापनको कुरो गरेँ है। अब जुन विकास कोष चाहिँ के गरिरहेछ भन्नुभयो नि तपाईँले, विकास कोषले आफ्नो कर्तव्य त निर्वाह गर्दै गयो, हिजोकै रफ्तारमा गएर अबको समाज अबको समयलाई चाहिँ हामी परिमार्जन गर्न गएनौँ भने सम्भव हुँदैन भन्ने मात्रै मेरो उद्देश्य हो।
ओके।
जस्तो हामी पटक पटक यही विषय बार बार उठाउँछौँ के भने नागरिक सचेत भएन, हामी कति सचेत भयौँ, नागरिकलाई सचेत बनाउन सकिएन, हामी आफूले आफैलाई कति सचेत बनाउन सक्यौँ, यसको दोष हामी पनि हो कि जस्तो लाग्छ कि कहिलेकाहीँ। त्यसलाई साँच्चै नै मैले पनि अलिकति सचिएर सुध्रिएर यसलाई व्यवस्थापन मिलाउने प्रयास गर्यो भने अलि राम्रो हुन्थ्यो भन्ने मेरो उद्देश्य हो।
ओके, यतिखेर हर्क साम्पाङ चाहिँ काठमाडौँमा रहेका ठुला ठुला मठ मन्दिर तथा चैत्यहरूमा चाहिँ बिहारहरूमा चाहिँ दर्शन गर्दै हिँडिरहेको दृश्य देखिन्छ।
हजुर हजुर,
जस्तै अघिल्लो शनिबार उहाँ पशुपतिमा हुनुहुन्थ्यो। एक्सक्युज मी, माफ गर्नुहोस् है। अघिल्लो शनिबार उहाँ पशुपतिमा हुनुहुन्थ्यो दर्शनको लागि। त्यसै गरेर उहाँ हिजो मात्रै उहाँ बुढा नीलकण्ठको मन्दिरलाई पनि उहाँले दर्शन गर्नुभयो। त्यसै गरेर अघिल्लो शनिबार उहाँ स्वयम्भूमा हुनुहुन्थ्यो भने केही दिन अगाडि बौद्धको चैत्यमा उहाँले एक किसिमले त्यो दर्शन गरिरहनु भएको दृश्य थियो। यो दृश्य वा यो उहाँको घुमाइ, उहाँको भिजिटिङलाई तपाईँले चाहिँ कसरी हेर्दै हुनुहुन्छ भन्नुहोस् त?
पक्कै पनि एउटा पार्टीको जिम्मेवार नेताले गर्नुपर्ने आफ्नो कर्तव्य सबै मठ मन्दिर मात्र नभएर त्यहाँ जनसम्पर्क पनि त्यति नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने भएको र त्यो सम्भव र सजिलो कहाँ हुन्छ भन्दा फलानु मन्दिरमा, फलानु चैत्यमा, फलानुमा मठमा भन्दाखेरि सहज हुन्छ, त्यस कारणले पनि होला भन्ने मलाई लाग्छ।
त्यतिखेर अब म तपाईँलाई यता सरकारतिर लान्छु ल।
हजुर हजुर
तपाईँको सभापति वा तपाईँको नभनौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जीले एउटा भाषण गर्नुभएको छ, यदि सुकुम्बासीमा डोजर चलायो भने मेरो छातीमा पहिला कुदाउनु भनेका छन्।
हजुर हजुर
अनि हिजो पत्रकारहरूले नि च्यापै पक्रेर सोधे, छाती थाप्न कहिले जाने भन्दै गर्दा के भन्नु खोज्या तपाईँले, बुझाइदिनुहोस् न भन्ने खालको नबुझ्या जस्तो क्या।
हजुर
होइन, यो जान्नेलाई छान्ने भनेर जनताले जान्नेलाई छानेर पठाए, तर जनताले नै उठीबास हुनुपर्ने के हो यो?
हजुर हजुर हजुर, तपाईँले अहिले उठाउनु भएको कुरा मलाई लाग्छ पक्कै पनि वीरगन्जको विषयलाई लिएर।
होइन, सुकुम्बासी वीरगन्ज, विराटनगर, काठमाडौँकै कति ठाउँ होइन, जहाँ जहाँ चाहिँ सुकुम्बासी भनेर अव्यवस्थित रूपमा बसोबास गरिरहेका नागरिकहरूको घरमा चाहिँ डोजर चलाइएको छ, ड्याङ ड्याङ चाहिँ यतिखेर चाहिँ तपाईँको एउटा महिलालाई त च्यापै घाँटीमा न्याकेर लगेर भित्तामा टाँसेर,
हजुर, उहाँले चारवटा ढुङ्गा हाने चाहिँ तपाईँले किन देख्नु भएन?
होइन तपाईँ सुन्नुहोस् न, सुन्नुहोस्, तपाईँको घरमा बिना व्यवस्थित तपाईँ बसिरहेको ठाउँमा चाहिँ एउटा कमिलाको गुण तपाईँले भत्काउनु भयो भने त त्यो कमिलाले तपाईँलाई आक्रमण फर्केर आक्रमण गर्छ भने माधव सर, एउटा मान्छे बसिरहेको घर भत्काइदिँदा उसले ढुङ्गा हान्नु अपराध गरिन् त?
एकछिन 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 एकछिन, हजुर, टोक्छ भन्नुहोस्। सुन्नुहोस्, एउटै कुरो के भने नि, सुन्नु न, हामीले सामाजिक सञ्जालबाट अतिरञ्जित र चाहिँ नि भ्रामक समाचार पनि सम्प्रेषण गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। म तपाईँलाई अझै क्लियर गर्छु अनि मात्रै बोल्नु होला।
भनेपछि यो मेरो प्रश्न भ्रामक भएर भने
सुन्नु, एकछिन एकछिन म क्लियर गर्दैछु। त्यहाँ एउटा लेडिजलाई सबजना लागेर कुटे गोदे घाँटी नै न्याके बर्बादै पार्यो, मारी नै गए, यो चाहिँ तर्क धेरै आउँछ।
पुलिसले ड्याङ ड्याङ हानेको छन् हेर्नु।
उहाँले दौडेर गएर ड्याम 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 ढुङ्गा हान्नु भएको छ।
ए सर, मैले भने नि एउटा नागरिकले बाँच्न पाउनु पर्दैन उसलाई, ल तिमी यो चाहिँ अव्यवस्थित भयो, सरकारी जग्गा भयो, तिमी पनि सरकारी मान्छे हौ, तिमीलाई चाहिँ यहाँ बस है अब भनेर व्यवस्थित गरेर सारेर त भत्काउँदा त हुन्थ्यो होला नि।
एकछिन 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 एकछिन, म त सुन्नुहोस् न हजुर, अनि यो बस सुन्नुहोस् न, काठमाडौँ महानगरपालिका मेयर बालेन शाह हुँदा डोजर चलाउँदा सरकारले सेक्युरिटी नदिएको इतिहास त सुन्नुभएको छ तपाईँले, देख्नुभएको छ तपाईँले।
मान्छे बाँच्न पाउने अधिकार होइन उसको।
अहिले सुकुम्बासी बस्तीमा डोजर चलाउन केन्द्रीय सरकारले कहाँनिर निर्देशन जारी गरेको छ, कहाँनिर चलाउनु पर्छ भनेको छ, कहिले चलाउनु पर्छ भनेको छ।
भनेपछि ती जहाँ जहाँ डोजर चले त्यहाँ।
एकछिन एकछिन।